नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक फेरि भर्खरै दुर्गा प्रसाई पक्राउ, कारण यस्तो छ। 3 जना तेर्सो लिङ्गी प्रहरीको फन्दामा। बुटोलमा सुकुम्बासीको राष्ट्रिय सम्मेलन 11 बुँदे माग राख्दै चरणबद्ध आन्दोलनको घोषणा। 570 ग्राम सुन तथा विदेशी मुद्रासहित भारतीय नागरिक पक्राउ। आगलागी पीडित परिवारलाई राहत प्रदान। महाकाली पुल निर्माण विवाद पाटन उच्च अदालतद्वारा अन्तरिम आदेश जारी। माउन्टेन ड्यूको सिलप्याक बोतलभित्र कालो लेदो, बिरामी परे युवक। प्रधानमन्त्री बालेन्द्र शाहले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा। श्रम मन्त्रालय कर्मचारीलाई उपहार लिन र सामाजिक सञ्जाल चलाउन निषेध। संविधान भएको तर धान नभएको देश, हर्क साम्पाङ। र आजबाट समस्याग्रस्त सहकारीका साना साना बचतकर्ताको रकम फिर्ता सुरु, कतिले पाए यसबारे सब जानकारी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सरकारले समस्याग्रस्त सहकारीका साना बचतकर्ताको रकम फिर्ता सुरु गरेको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले आज 3वटा सहकारीका 378 जना साना बचतकर्ताको रकम फिर्ता गरेको हो। समितिका अनुसार कान्तिपुर सहकारीका 215, शिव शिखर बहुउद्देश्य सहकारीका 156 जना र पशुपति सरकारी सहकारी 7 जना साना बचतकर्ताले बचत फिर्ता पाएका हुन्। समितिका अनुसार आज पहिलो दिन थोरै बचत रकम भएका बचतकर्तालाई रकम फिर्ता गरिए पनि अब क्रमशः बचतकर्ताहरूको रकमका आधारमा वर्गीकरण गरेर फिर्ता गरिने छ। समितिका अनुसार समस्याग्रस्त सहकारीका करिब 76 जना बचतकर्ताहरूको करिब 46 अरब रुपियाँ बचत फिर्ता गर्नुपर्नेछ। तीमध्ये अधिकांश साना बचतकर्ता रहेका छन्। 5 लाखभन्दा कम रकम बचतकर्तालाई साना बचतकर्ता र 5 लाखभन्दा बढी रकम बचतकर्तालाई ठुला बचतकर्ताका रूपमा वर्गीकरण गरिएको छ। कुल 76,000 मध्ये 5 लाखभन्दा बढी बचत गर्ने जम्मा 18,000 रहेको समितिले जनाएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिमा रावले बचत फिर्ताका लागि सहकारीको ऋण असुल्ने काम समेत तीव्र रूपमा भइरहेको बताइन्। उनका अनुसार समस्याग्रस्त सहकारीका ऋणीहरूको नाममा सार्वजनिक भएपछि अहिले ऋणीहरूले ऋणी फिर्ता गर्न लागेका छन्। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अनुसार अहिले समस्याग्रस्त सहकारीका ऋणीहरूले 2 करोडभन्दा बढी ऋण फिर्ता गरेका छन्। ऋणी असुली र बचत फिर्ता सँगसँगै अघि बढ्ने समितिले जनाएको छ। त्यस्तै दर्शकबिन, झापाको काकडभिट्टा सीमा क्षेत्रमा सशस्त्र प्रहरी बल नेपाल र भन्सार कार्यालयको संयुक्त टोलीले 570 ग्राम सुन तथा ठूलो परिमाणको विदेशी मुद्रासहित एक भारतीय नागरिकलाई नियन्त्रणमा लिएको छ। जेठ 4 गते भारतबाट सिटी सफारी मार्फत नेपाल प्रवेश गर्दै गरेका भारत घर बताउने अन्दाजी 39 वर्षीय परम पाठकलाई विशेष सूचनाको आधारमा गरिएको जाँचका क्रममा पक्राउ गरिएको हो। सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षा गुलम काकडभिट्टा र मेची भन्सार कार्यालयको संयुक्त टोलीले उनको साथबाट 570 ग्राम सुन, अमेरिकी डलर 20,000, भारतीय रुपियाँ 85,410 बराबर बरामद गरेको जनाएको छ। साथै भारतीय आधार कार्ड एक थान, विभिन्न ब्रान्डका मोबाइल सेट दुई थान, हार्ड डिस्क एक थान, ब्याङ्क चेक एक थान तथा सिम कार्ड 7वटा समेत फेला परेको प्रहरीले जनाएको छ। प्रारम्भिक अनुसन्धानको क्रममा उनी नेपाल प्रवेश गर्नुको उद्देश्य खुल्न नसकेको प्रहरीले बताएको छ। सशस्त्र प्रहरी बल नेपालका प्रवक्ता तथा नायब महानिरीक्षक विष्णु प्रसाद भट्टले घटनाबारे जानकारी दिएका हुन्। त्यस्तै दर्शकबिन, मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्रहरीले पक्राउ गरेको छ। उनलाई सोमबार पर्साको वीरगञ्ज स्थित दियालो होटलबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय पर्साका एकजना अधिकृतले जानकारी दिए। उनलाई कुन कसुरमा पक्राउ गरिएको भन्ने बारे प्रहरीले खुलाएको छैन। प्रसाईसँग केही विषयमा बुझ्नुपर्ने भएपछि नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय पर्साका डिएसपी हरि बस्नेतले जानकारी दिनुभयो। उनले भने, उहाँसँग केही विषयमा बुझ्नुपर्ने भएकाले नियन्त्रणमा लिएका हौँ। प्रसाई सोमबार नै वीरगञ्ज पुगेका हुन्। त्यस्तै दर्शकबिन, बाराको कलैयाबाट प्रहरीले सार्वजनिक स्थलमा नङ्गता प्रदर्शन गरेको आरोपमा 3 जना तेर्सो लिङ्गीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रौतहटको देवाही गोनाही गाउँपालिका 5 घर भएकी 26 वर्षीय दिव्या रानी, बाराको जितपुर सिमरा घर भएकी 25 वर्षीय निशा भारती र सोही ठाउँमा बस्ने 57 वर्षीय निशा देवी रहेका छन्। सोमबार उनीहरूले अभद्र व्यवहार मुद्दामा हिरासतमा रहेका खुसबु भन्ने अफजल मिया दर्जीलाई रिहा गर्न माग गर्दै जिल्ला प्रहरी कार्यालयको मूल गेटमा बसेर दबाब दिएका थिए। प्रहरीले सम्झाइ बुझाइ गर्न खोज्दा आरोपितले उल्टै गाली गलौज गरेर बाटोमा नङ्गता प्रदर्शन गरेको जिल्ला प्रहरी कार्यालय बाराका डिएसपी विजयराज पण्डितले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण रोक्ने निर्णयलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक परिस्थिति भनेका छन्। गुन्डुमा बसेको सचिवालय बैठकमा पूर्व राष्ट्रपतिलाई सदस्यता दिने प्रस्ताव ल्याउँदै ओलीले यस्तो बताएका हुन्। संविधानले रोक्दैन, तर राजनीतिक परिस्थितिका कारणले हामीले त्यस्तो निर्णय गरेका थियौँ, अब दियौँ, ओलीले प्रस्ताव राखेका थिए। एक पदाधिकारीका अनुसार पूर्व राष्ट्रपति भण्डारीले प्रक्रिया बमोजिम निवेदन ल्याइएकाले नवीकरण गरिदिनुपर्ने निर्णय ओलीले सुनाएका थिए। प्रक्रिया पुगेको थिएन, तर उहाँले एमालेमै सक्रिय हुने भनेर निवेदन दिनुभयो, ओलीले तर्क गरेका थिए। गत वर्ष साउन पहिलो साता पूर्व राष्ट्रपति भण्डारीको सदस्यता नवीकरण नगर्ने निर्णय एमाले लिएको थियो। त्यस बेला तीन तर्क अगाडि सारिएको थियो। पूर्व राष्ट्रपति संविधानको रक्षक भएको, सेनाको प्रधानीपति भइसकेको र गणतन्त्रको प्रतीक भएको। केही पदाधिकारी सहित ठुलै पङ्क्तिले यस्तो निर्णयप्रति असहमति जनाएका थिए। ओलीले प्रक्रिया बमोजिम निवेदन नआएकाले सदस्यता नवीकरण नहुने निर्णय सुनाएका थिए। आज तिनै ओलीले सदस्यता नवीकरणको प्रस्ताव ल्याए र पारित भयो। अध्यक्षको प्रस्तावमा कसैको पनि फरक मत सुनिएन र नवीकरणको निर्णय भयो, स्रोत भन्छ। बाँकी अपडेट अर्को भिडियोमा।